पल्लै नेपालमा पर्छन्।
खेलाडीहरू सब जम्मा भएर
त्यो त के पो खेल्ने त भइगयो चेस खेल्न आयो।
माथि बढ्ने तल झर्ने त आफ्नो सिपको कुरा हो।
ल यो चाहिँ हाम्रो घडी।
त्यही त बनाइदिनु अरू ए अध्यक्ष, अरू हाम्रा प्रमुख अतिथि विषय त खबर गर्नु पऱ्यो क्या। अब त्यो खबर गरेर टाइममै आइदिया हो है।
यो चाहिँ के अरे यो क्लक, चेसको घडी।
चेसको घडी
अनि कतिवटा ल्याउनु भएको टोटल?
10वटा नयाँ नयाँ सेट आएको छ।
10वटा। ल हाम्रो चाहिँ यो घडी पनि आइसकेको छ। कर्णाली प्रदेश बुद्धिचाल सङ्घको सम्पत्ति हो यो चाहिँ 10वटा।
एउटा खोल न वीरेन सर।
उहाँ चाहिँ अहिले यो टुर्नामेन्टको चाहिँ आर्बिटर, चिफ आर्बिटर पनि हो। होइन त, कस्तो लागिरहेछ?
एकदम खुसी छु। अरूभन्दा पनि यसपालि कर्णाली प्रदेश बुद्धिचाल सङ्घले यो ऐतिहासिक सहर सुर्खेतको वीरेन्द्रनगरमा अहिलेसम्म कुनै पनि रेटिङ प्रतियोगिता भएको थिएन। प्रतियोगिताहरू थुप्रै आयोजना भए तर फिडेसँग अफिलिएटेड भएर रेटिङ टुर्नामेन्ट गरेको थिएन। यो चाहिँ साथीहरूले फर्स्ट टाइम पहिलोपटक यहाँ रेटिङ गर्दै हुनुहुन्छ। म एकदमै खुसी छु।
छ एउटा के विशाल केसी भन्ने त्यसलाई बोलाउनु।
अध्यक्षज्यू 20वटा ल्याउन गएको छ नि त केटाहरू।
त्यसलाई उ गरेपछि यसलाई बाहिर यसलाई बाहिर सँगसँगै चेसको
दाइ ग्लुस्टिक ल्याउनु,
गुलु ल्याछ ल्याछ।
ल्याउनु अब चाहियो।
औपचारिक कार्यक्रमतिर म प्रवेश गर्न चाहन्छु। सर्वप्रथम त कर्णाली प्रदेश साथीहरूलाई जो जहाँ हुनुहुन्छ उहाँहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय खेलाडी साथीहरू, हामी धन्यवाद। अनि हाम्रो खेल औपचारिक रूपमा उद्घाटन भएको हामी घोषणा गर्दछौँ।
कर्णालीमा भएका 42वटै दर्ता भएका संस्थाहरूलाई हाम्रो सरकारको लक्ष्यअनुसार एक एउटा इभेन्ट गर्न सकियोस् भन्ने हिसाबले त्यो बुद्धिजाल सङ्घलाई पनि दिनुपर्छ भनेर हामीले कार्यक्रम सञ्चालन गर्नका लागि केही कुरा गरेका थियौँ र हामी छिटै यो प्रदेश स्तरका सबै गेम सकेपछि यो महिनाभित्रै हामी तपाईँहरूको वार्षिक कार्ययोजना माग्दैछौँ। कर्णाली प्रदेशको वार्षिक कार्ययोजनामा पनि बुद्धिजाल सङ्घलाई समावेश गरेर यो गेमलाई पनि हामीले अगाडि बढाउने कुरा यहाँहरूबिच राख्दै त्यो वार्षिक कार्ययोजनामा महिनामा एउटा जस्तो गतिविधि एउटा जिल्लामा होस् र वार्षिक रूपमा 10 महिनामा 10 जिल्लामा भयो भने 6-6 महिनाको दुईवटा जस्तो प्रदेश स्तरको गेम गर्न सकियोस्। त्यो कुरा भयो भने यो सबै खेलकुद अगाडि बढ्छ भन्ने हिसाबले कर्णाली प्रदेश खेलकुद परिषदले अहिले यो गतिविधि अगाडि बढाइरहेको छ र असार महिना किन ढिलो भयो भन्नुलाई हाम्रो वार्षिक कार्यक्रम नै हो, तर हामीले सदस्य सचिव ढिलो नियुक्ति गरेका कारणले यो गेम ढिलो हुन गएकोमा यहाँ सबैसँग क्षमा माग्दै यहाँहरूले राम्रो सभ्य तरिकाले यो गेम खेल्नुहुनेछ र आफ्नो बौद्धिकता प्रस्तुत गर्नुहुनेछ।
एकदम चेस खेल र यही हाम्रो प्रतिभा हो। हामीले चेस यहाँ घट्टी सारेर चेस खेल उद्घाटन गरिदिन हामीले उद्घाटन गरिसकेका छौँ प्रमुख अतिथिज्यूले।
चन्द्र बुढा दैलेख खै लाइनमा च्याम्पियनसिप एकछिन है, अलिकति प्राविधिक उसले त्यति लाइन सकिनु पर्दैन। 9 स्थान प्राप्त गर्ने दीपक बोगटी दैलेख लाइनमा अगाडि लाग्नु। त्यसै गरी अप्ठ्यारोको अप्ठ्यारो छैटौँ स्थानमा आफ्नो प्रमाणपत्र आफै बुझ्ने म शक्ति रवङ बुढा दैलेखलाई अनुरोध गर्छु। त्यसै गरी अब स्थान तेस्रो स्थान प्राप्त गर्नुभएको छ सिनियर तेस्रो स्थान।
एकछिन यो
अनि त्यसपछि गएर हाम्रो पुरानो रेटेड खेलाडी पनि राष्ट्रिय खेलाडी पनि धेरै धेरै गगनबहादुर साईजी अगाडि आइदिन अनुरोध गर्दछु। अनि त्यो खै मदन ओली खोइ मदन ओलीज्यू, गगनबहादुर साई हुम्ला, हुम्ला गगनबहादुर साई हुम्ला दोस्रो, गगनबहादुर साई ल दोस्रो। ताली पड्काउनु सबले जोडले। च्याम्पियनसिप यो खेलको सबै च्याम्पियनसिप मदन ओली सल्यान, मदन ओली सल्यान यो खेलभरिकै उत्कृष्ट र च्याम्पियनसिप पाउने मदन ओली सल्यान। नानीबाट पनि कल्पना ग्यावली सुर्खेत, बहादुर साई, महेन्द्र बहादुर साई पछाम आउनुभएको छ, मेसिन ल्याउनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ। अब कालमाग श्रेष्ठज्यू पनि प्रमुखबाट मायाको चिन्ह दिएर स्वागत गरिदिन हुन म अनुरोध गर्दछु र बुझिदिन हुन म सदस्य सचिवज्यूलाई आग्रह गर्दछु। धन्यवाद। ताली आएन, ताली आएन, चुप लाएर होइन, बेसरी बजाउनु।